गर्दा मेरो इज्जत गयो नि, मेरो बाबा आमाकोसम्म यस्तो इज्जत पुगेछ।
थुक्क सेम अन त मर।
राणीको छोरालाई मैले हान्न सकिनँ भने मलाई अति भयो मेरो।
त छस् मर्न तयार?
यो राणीको छोरी कुन चाहिँ हो साला खातिन?
छैनस् भने चुप लागेर बस।
राणीको बान।
तेरो दाइसँग M16 छ।
अनि फेरि तँलाई त्यहाँ आएर पिट्नु नपरोस् नि फेरि।
नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते।
भाइ, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम चाहिँ नवीन तामाङ।
तपाईँको चाहिँ?
मेरो नाम चाहिँ दिव्या तामाङ।
ओहो, जोडी जस्तै नाम पनि लास्टै सुहाएको छ तपाईँहरूको। भाइ, तिमी अहिले कति वर्षको भयो?
मैले माघको 18देखि 18 लागेँ।
18 लाग्न पाएको छैन, मोदी बिहे गर्छ, पढ्नु सर्नु छैन तेरो। दिदी, तपाईँलाई चाहिँ कति भयो?
म चाहिँ अब
अबे जल्दी बोल।
18, अब 19 लाग्छ फागुनमा, यो आउने 11 गते।
हेर्दा त 23-24 वर्षको सुड्डी जस्तो देखिन्छ, बडा बल्ल 19 लागेर। दिदी, तपाईँले नवीन भाइलाई लास्ट माया गर्नुहुन्छ है?
हजुर।
ल दिदी, त्यसो भए माया के हो भनिदिनु त।
मायामा अब जातभात, अब अनुहार त्यही त्यस्तो हेरिँदैन। माया भनेर त एकअर्काको मन बुझ्ने, त्यही त हो नि माया भनेको।
नवीन भाइ, भनिदेऊ त, तिमीहरू साँच्चीको बुढाबुढी हो कि अरू के हो?
आमा छोरा।
हेर्दै थाहा हुन्छ मलाई लाग्यो कि त्यो तपाईँहरू आमा छोरा हो।
दिदी भाइ होला।
आमा छोरा।
भाइ होला।
आमा छोरा।
भाइ होला।
आमा छोरा।
तिमीहरू आमा छोरा हो कि दिदी बहिनी हो कि बुढाबुढी हो, साँचो साँचो भन।
दिदी भाइ हो।
होइन।
ल ल, तिमीहरू जे हो भने मलाई बाल छैन, बरु नवीन भाइ भन्दा यो केटीलाई चिन्छौ? तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र?
होइन।
ल, हल्ला त यही चलेछ। अनि के हो त खासमा तिमी?
ऊ र म दिदी भाइ हो।
अनि दिदीभाइ भएपछि यस्तो भिडियो के हो?
अब मान्छेले चाहिँ भन्छ जोडी भन्छ।
दिदीभाइ भएपछि यसरी अँगालो मारेर भिडियो बनाउनुहुन्छ?
औँला मार्नु मिलिहाल्छ नि दिदीभाइमा अब।
भनेपछि म नि अब बाटोमा हेर्दा आफ्नो गर्लफ्रेन्डलाई के सोध्दै हेर्छु, अनि कसैले सोधे चाहिँ दिदीभाइ भनेर।
The next day.
ल दिदी, अघिसम्म हाँस्दै हुनुहुन्थ्यो, अहिले चाहिँ रुँदै हुनुहुन्छ। भाइले पहिला बुढीलाई छोडे जस्तै छोडे क्या हो तपाईँले?
त्यही भनौँ म, छोडो भनौँ अब।
Women.
नवीन भाइ त बोका रहेछ, टाइम टाइममा केटीहरू फेरि हुन्छ।
नवीनले गर्दा मेरो इज्जत गयो नि, मेरो बाबा आमाकोसम्म यस्तो इज्जत पुगेछ।
थुक्क सेम अन त मर।
राणीको छोरालाई मैले हान्न सकिनँ भने मलाई अति भयो मेरो।
त छस् मर्न तयार?
यो राणीको छोरी कुन चाहिँ हो साला खातिन?
छैनस् भने चुप लागेर बस।
राणीको बान।
तेरो दाइसँग M16 छ।
अनि फेरि तँलाई त्यहाँ आएर पिट्नु नपरोस् नि फेरि।
रियल ग्याङ्स्टर हुन से गोली खानेवाला छ।
राणीको बान।
गाली नगर।
साइबर केस हाल्छु तँलाई फेरि, यति कुरा याद राख।
थुक्क।